नमस्कार, म कार्यक्रम प्रस्तुता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको श्री कल्याणी आमा समूहको अध्यक्षज्यूको आफ्नै निवासमा छु। उहाँको शुभ नाम रहेको छ सावित्रा पाण्डे भण्डारी। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। यो आमा समूह चाहिँ लक्ष्मी मार्गभित्र अवस्थित रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 भित्र अवस्थितमा छ। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। उहाँ हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको सदस्य पदमा हुनुहुन्छ। महिला उत्थान पूर्व कार्यक्रम संयोजक हुनुहुन्छ। माण्डव्य समाज गण्डकीको सचिव पदमा हुनुहुन्छ। उहाँ जय मनोकामना फुड्स एन्ड बेभरेज उद्योगको सञ्चालक हुनुहुन्छ। आफ्नै उद्योग छ उहाँको चाहिँ। यो उद्योगले चाहिँ शस्त्र टिमुरको छप अथवा अन्य विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ। उहाँ चाहिँ एकजना महिला भएर पुरुष र काम गर्न सक्छौँ, पुरुषहरूका हकहितका लागि, महिलाहरूका हकहितका लागि अथवा पुरुष र महिला बीचको यो खाडललाई पुर्नुपर्छ भन्ने उद्देश्य बोकेर हिँड्नु भएको छ। यति बेला श्री कल्याणी आमा समूहलाई चाहिँ बागडोर गरेर चाहिँ हिँड्नु भएको छ। नेपाली नारी, नेपाली महिलाहरूलाई, नेपाली दिदीबहिनीहरूलाई चाहिँ उहाँले विभिन्न क्षेत्रमा चाहिँ कामहरू दिनुभएको छ। उहाँहरूलाई सजग गराउने, उहाँहरूलाई तालिमहरू दिने पनि काम गर्नुभएको छ। यति बेला ढिला नगरी श्री कल्याणी आमा समूहको अध्यक्ष हुनुहुन्छ सावित्रा पाण्डे भण्डारी। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, हजुरलाई पनि स्वागत छ।
हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् न।
मेरो नाम सावित्रा पाण्डे भण्डारी।
अह
म श्री कल्याणी आमा समूहको संस्थापक अध्यक्ष हुँ।
अह अह
म लक्ष्मी मार्गमा बस्छु।
अह जस्तै तपाईँहरूको यो कल्याणी आमा समूह भनेर नामाकरण गर्नुभएको छ होइन, स्थापना चाहिँ कहिले गर्नुभयो?
स्थापना अहिले 2 वर्ष भयो।
2 वर्ष भयो।
2 वर्ष भयो।
75 सालमा स्थापना।
हजुर, 75 सालको भदौ महिनामा हामीले यसलाई दर्ता गर्न गयौँ।
ओहो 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 दर्ता गर्नुभयो जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता गर्नुभयो।
हजुर हजुर, यो चाहिँ वडा कार्यालयबाट सुरु गर्नुपर्ने रहेछ।
ओहो ओहो
त्यहाँ सिफारिस, निवेदन सिफारिस पेश गरिसकेपछि वडाले चाहिँ हुन्छ यो आमा समूह दर्ता गर्नुहोस्, योग्य छ भनेर फेरि अर्को सिफारिस गरेर जिल्ला प्रशासनमा पठाएपछि जिल्ला प्रशासनमा गइसकेपछि यो दर्ता भयो।
ओहो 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 जस्तै पोखरा महानगरपालिका वडा नम्बर 5 ले चाहिँ सिफारिस दियो, त्यो सिफारिसका आधारमा तपाईँहरूले जिल्ला प्रशासन कार्यालयबाट विधिवत रूपमा चाहिँ 2075 साल भदौमा चाहिँ दर्ता गर्नुभयो हो।
हजुर हजुर,
जस्तै कार्य समितिमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूको?
कार्य समितिमा 13 जना छौँ।
13 जना हुनुहुन्छ।
हजुर,
अन्य अन्य सदस्यहरू?
कार्य समितिमा 13 जना।
ओहो
त्यसपछि हाम्रो यो टोल चाहिँ सानो टोल एरियामा दर्ता भएको यो आमा समूह भएको हुनाले उता पारिपट्टि फिर्के पुलभन्दा उतातिर 4 नम्बर वडा र यो हाइवेभन्दा उतापट्टि पनि छुट्टै आमा समूह दर्ता भइसकेको कारणले हामी चाहिँ यो माथि बागलुङ बस पार्कभन्दा तलको फिर्के पुल र यो पर्स्याङ चोकभन्दा माथिको एरियालाई समेटेर श्री कल्याणी आमा समूह दर्ता गऱ्यौँ।
ओहो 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 ओहो
त्यसैले यसका सदस्यहरू चाहिँ लगभग 30 जना जति हुनुहुन्छ। यो टोलै सानो छ।
ओहो ओहो
अरू चाहिँ जसले घडेरीमा घर बनाउनु भएको छैन नि उहाँहरूलाई हामीले समावेश गरेका छैनौँ, किन उहाँहरू कन्ट्याक्टभन्दा बाहिर हुनुहुन्छ।
ओहो
बाहिर बाहिरकोले जग्गा लिएर राख्नु भएको छ।
ओहो ओहो
घर बनाइसकेकोलाई कन्ट्याक्टमा ल्याएर हामीले समूहमा आबद्ध गर्दा 30 जना मात्रै सदस्यहरू हुनुहुन्छ।
ओहो 30 जना मात्र सदस्य हुनुहुन्छ।
हजुर हजुर
जस्तै तपाईँहरूले श्री कल्याणी आमा समूह भनेर नाम राख्नुभएको रहेछ, श्री कल्याणी भनेर, यसको अर्थ चाहिँ के, यसको नामाकरण कसरी गर्नुभयो, के लाग्छ हजुरलाई?
हजुर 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 हजुर, यो नामाकरणको विषयमा चाहिँ निकै ठुलो छलफल बहस पनि भयो हाम्रो टोलमा।
अह अह
यो कल्याण गर्नुपर्छ, अर्काको सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सानोतिनो भए पनि सुरुवात गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ हामी साथीहरू सबैले दिनुभएको नाम फरक फरक नाम थिए।
अह अह अह
त्यसमा पनि म आफैले यसमा कल्याणी राखौँ साथीहरू भनेर कुरा लैजाँदा साथीहरूले सहमति जनाइसकेपछि यो चाहिँ श्री कल्याणी आमा समूहको नामले दर्ता भयो।
अह अह तपाईँ संस्थापक अध्यक्ष पनि हुनुभयो, तपाईँको एउटा रोजाइ पर्न सक्यो कल्याणी, यसको अर्थ चाहिँ के?
हजुर हजुर, कल्याण गर्ने, जीव मात्रको कल्याण गर्ने मान्छेको एउटा मनुष्यको दायित्व हो।
कल्याण गर्ने। अह अह
एउटा शास्त्रीय रूपमा भन्दा पनि म त्यति शास्त्रको ज्ञाता त होइन, तैपनि हजुरले सोधे अनुसारको मैले उत्तर दिन कतिको सक्छु।
अह अह अह
यसलाई चाहिँ कल्याण गर्ने, जीव मात्रको कल्याण गर्ने मनुष्यको दायित्व हो।
अह
त्यसमा पनि हामी दिदीबहिनीहरू मिलेर कसैको दुःखमा केही मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले नाम पनि कल्याणी राखौँ, काम पनि त्यसै गरौँ भनेर हामीले चाहिँ यो श्री कल्याणी आमा समूह भनेर नाम दर्ता गऱ्यौँ।
अह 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 त्यसरी नाम दर्ता गर्नुभयो।
हजुर हजुर
जस्तै तपाईँहरूले 2075 साल भदौदेखि दर्ता गरेर विधिवत रूपमा दर्ता गरेर आजको 2077 सालसम्म आइपुग्दा तपाईहरुले के कस्ता चुनौतीहरू पार गरेर कस्ता दुःखहरू पाएर चाहिँ आजको दिनसम्म आउनुभयो, के लाग्छ?
यो आमा समूह हामी एकचोटि मैले यो सुरुवाती दिनहरूलाई सम्झिन चाहे हजुरको क्वेसनको आन्सरमा। जतिखेर हामी वडामा दर्ता गर्न गयौँ त्यतिखेर वडाकै प्रतिनिधिज्यूले तपाईँहरू त्यति सानो एरियाको लागि हामी दर्ता दिँदैनौँ भनेर भन्नुभयो। त्यसपछि अहिलेको सचिव, मेरो कार्यसमितिको सचिवज्यू र म भएर गएका थियौँ। अनि उहाँलाई मैले के भने भने यति महानगरपालिकामा यति धेरै आमा समूहहरू दर्ता हुनुभएको छ, उहाँहरू यति महानगरका यति धेरै कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, हामी यति महानगरभित्रकै केन्द्रमा भएर पनि बत्ती मुनिको अँध्यारो भइयो, किन हाम्रो दिदीबहिनीहरू कुनै पनि कार्यक्रममा सहभागी हुन पाउनु भएन? त्यो कारणले गर्दा हामीलाई पनि दर्ता हुने अवसर दिनुपर्छ सरले भनेर मैले त्यहाँ एउटा बहस निकै चर्काचर्की नै भइसकेपछि अनि सरले दोस्रो दिन, हामी 3-4 दिन लगातार गएका थियौँ, दोस्रो दिन जाँदाखेरि नै सरले उहाँहरूले साह्रै आफ्नो इच्छा शक्ति लिएर आउनु भएको छ, त्यो कारणले उहाँहरूलाई दर्ता दिनुपर्छ, सिफारिस दिउँ भनेर उहाँले चाहिँ सिफारिस दिन बाध्य हुनुभयो। पछि चाहिँ बुझ्नु पनि भयो हामीलाई, उनीहरूले केही गर्न सक्छन् कि केही गर्न खोजे उनीलाई दर्ता दिनुपर्छ, संस्थामा आबद्ध भइसकेपछि महिलाहरूले जे पनि गर्न सक्छन् भन्ने खालको कुरा उहाँले गर्नुभयो। त्यसपछि दर्ता गरियो। अनि गरिसकेपछि हामीले सुरुमा त यो टोलको सरसफाइ, त्यसपछि यो हाइवेको सरसफाइ हाम्रै दिदीबहिनीहरू बाट सुरुवाती पनि भयो। त्यसपछि अरू टोलका दिदीबहिनीहरू, अरू आमा समूहहरू आबद्ध भएको सरसफाइ कार्यक्रममा हामी गइयो। वडाले आयोजना गरेका र हामी आफैले पनि आयोजना गरेर साप्ताहिक रूपमा हामीले यो आफ्नै टोलको सुरुमा र हाइवेको तलमाथि यो धर्मस्थली स्कुलभन्दा माथि, यो बागलुङ बसपार्कभन्दा तल यो सरसफाइ अभियानमा हामी लाग्यौँ। त्यसपछि यही जति मैले भने खिर्के पुलभन्दा तल र यो धर्मस्थली हाई स्कुलभन्दा माथिको दायाँ बायाँको यो वृक्षारोपण र त्यसमा गोडमेल गर्ने कार्यक्रम पनि हाम्रो आमा समूहले पटक पटक गर्दै आयो। त्यसपछि अरू आमा समूहहरूले जति गर्न सक्नु भएको छ, हाम्रो चाहिँ सानो सदस्यको हिसाबले सानो सङ्गठनमा रहेको आमा समूह भए पनि हामीले सक्दो प्रयास गरेका छौँ। साथै हामीले यो वडाले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा हाम्रो आमा समूहलाई निम्तो आएसम्म हामीले चाहिँ त्यहाँ गएर त्यहाँको कार्यक्रमहरूमा सहभागी हुने, अन्तर्क्रिया कार्यक्रमहरूमा समावेश हुने गरिरहेका छौँ। त्यसै गरी हाम्रो यो समुदाय प्रहरी साझेदारी कार्यक्रमहरूमा पनि हामीले विभिन्न कार्यक्रमहरूमा सहभागी भएर त्यहाँ आफूलाई केही अब्बल बनाउने, केही कुरा बुझ्ने, प्रहरी को हो त भन्ने कुरा बुझ्ने, त्यो पनि हाम्रो आमा समूहले मौका पाएको छ। र हामीले यो दौरानमा चुनौतीहरू निकै छन्। किन आमा समूह भएर गए, यस्ता यस्तो गरे उस्तो गरे भन्ने किसिमका कुराहरू चाहिँ धेरै सकारात्मक कम, नकारात्मक धेरै सुनिन्छ टोलमा र टोलभन्दा बाहिर पनि। मैले चाहिँ तीनटा आमा समूहलाई आयोजना गरे, आयो तीनवटा आमा समूहलाई समावेश गरेर एउटा उद्घोषण तालिम वडाबाट मागेर त्यसमा चाहिँ मैले आफैले मागेर प्रपोजल हालेर पेस गरेर त्यो चाहिँ मैले वडाको सरहरूले दिनुभएको थियो, धनबहादुर सरले त्यसलाई ओके गरेर दिनुभएको थियो, अन्जु म्याडमले विशेष त्यसमा सहयोग गर्नुभयो र त्यो कार्यक्रम पनि सफलताका साथ 7 दिनको उद्घोषण तालिम सम्पन्न गरियो। त्यसपछि फेरि अर्को चरणको कार्यक्रममा यो प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत साइबर क्राइम मातहतको त्यो साइबर क्राइम अन्तर्गतको कार्यक्रम एउटा मेरै अध्यक्षतामा गरिएको थियो। त्यसपछि यस्तै विविध कार्यक्रमहरू गर्दै जाँदा कहिलेकाहीँ हामी यो वृद्ध आश्रममा सहयोगको लागि पनि जाने गरेका छौँ। यस्तै बालबालिका पीडित बालबालिकाहरूका लागि पनि केही सहयोगको राहत लिएर हामी जान्छौँ। यस्तै कार्यक्रमहरू भइरहेका छन्। छोटो समय भयो, भर्खरै संस्था दर्ता भएको छ होइन, अब लामो समय पनि भएको छैन। फेरि यो कोरोनाको माहौलमा त्यति बिजी हुन पनि पाइएन बाहिरका कामहरूमा।
6-7 महिनाको पिरियडमा त तपाईँ कोरोनाकै जालझेलमा चाहिँ अल्झिनु भयो।
हजुर, त्यसरी अल्झियौँ। अब सकेसम्म हाम्रो संस्थाले सिक्दै पनि छ, किन यो सिकारु टाइम भयो, सिकारु पिरियड भयो, सिक्दै पनि छ र केही आफूले सकेको पहल पनि गर्दैछ सामाजिक क्षेत्रमा।
त्यसरी गर्नुभएको छ कामहरू। जस्तै तपाईँहरूको श्री कल्याणी आमा समूह भनेर नाम दर्ता गर्नु भएको छ होइन, आमा समूह भनेर नाम राख्नु भएको छ। तपाईँहरूले आमाहरूका, नारीहरूका, महिलाहरूका हकहितका लागि चाहिँ के काम गर्नु भएको छ? अथवा भनौँ न एकजना महिलालाई चाहिँ माइक समातेर स्टेजमा गएर बोल्नको लागि, हस्तकलाका तालिमहरू दिनको लागि त्यस्ता योजनाहरू ल्याउनु भएको छ कि छैन, कि काम गर्नु भएको छ कि छैन, कि भावी योजना के छन् तपाईँहरूका?
हजुर, यही महिला दिदीबहिनीहरूको लागि अगाडि स्टेजमा गएर बोल्न डराउने, आत्तिने, तर्सिने, होइन म त यो माइक समाउँदिनँ भन्ने हाम्रै यही टोलकै दिदीबहिनीहरू, मेरै संस्थाका कार्य समितिकै दिदीबहिनीहरूले भन्नुहुन्थ्यो। जब मैले उहाँहरूलाई मेरो कार्य समितिमा राखेर दर्ता गरिसकेँ, त्यसपछि म आफैले बेलुका बेलुकाको टाइममा, बेलुकी बेलुकीको टाइममा आफ्नो घरको काम सबैले म्यानेज गरिसकेपछि 1 घन्टा 1.5 घन्टा मैले उहाँहरूलाई आफैले तालिम दिएर यसरी कार्यक्रम सञ्चालन गर्नुहोस्, यसरी बोल्नुहोस्, यसरी गर्नुहोस् भनेर एउटा तालिम जस्तै दिएर उहाँहरू चाहिँ अहिले निर्धक्क अगाडि बसेर बोल्न सक्ने हुनुभएको छ। त्यसपछि फेरि त्यसको साथसाथै वडाबाटै कार्यक्रम मैले मागेर प्रपोजल पेस गरेर 7 दिनको उद्घोषण तालिमपछि त उहाँहरू म त के मभन्दा धेरै ट्यालेन्ट भएर निस्किनु भएको छ, त्यो कुरामा मलाई गर्व लाग्छ। त्यसपछि आमा दिदीबहिनीहरू कुरामा बस्नुहुन्न, आफ्नो कुराहरू होइन बाहिरतिर ल्यायो, खुलेर कुरा गऱ्यो भने भित्र आफूलाई सहज हुन्छ। बाहिर सामाजिक सेवा गर्ने काममा पनि लाग्नुपर्छ, भित्र आफ्नो घरधन्दा मात्रै होइन, आफ्नो इन्कमका काममा मात्रै होइन, बाहिरी समाजसेवामा पनि लाग्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई सुझाव दिइरहेको छु। र मेरो संस्थाले अब यहाँ वरिपरि त धेरै आमा समूहहरू हुनुहुन्छ, आमा समूहहरूसित हातेमालो गरेर हिँड्ने पनि हाम्रो कुरा भइरहेछ। अब हामीले आफ्नो आमा समूहलाई अब्बल बनाउन, दरिलो बनाउन, प्रबल बनाउन वडामा गएर प्रपोजल पेस नगरेका होइनौँ। तर वडामा कस्तो हुँदो रहेछ भने अब वर्षको एउटा मात्रै प्रपोजल पास हुँदो रहेछ एउटा आमा समूहलाई। मलाई त्यस्तो लाग्यो। मैले अहिलेसम्म 6-7 वटा करिब प्रपोजल पेस गरेँ। यो फोहोर मैला सम्बन्धी आफैले प्राङ्गारिक मल बनाउने, त्यसपछि अरू तालिमका कुराहरूमा पनि। अनि उहाँहरूले एउटा उद्घोषण तालिम पास गरिदिनु भयो, अनि एउटा चाहिँ हामीलाई अरूसँग मिसाएर यो पोतेहरू बुन्ने हो, त्यस्तो खालको तालिम दिनुभएको थियो। त्यही दुईटा कार्यक्रममा मात्रै हाम्रो दिदीबहिनीहरूलाई हाम्रो संस्थाले लगेर त्यहाँ संलग्न गराउन सक्यो र त्यसमै केही कुरा हासिल गर्न मौका भयो। नभए त्योभन्दा अरू धेरै विषयमा हामीले प्रपोजल पेस गऱ्यौँ। अब वडाको पनि बाध्यता होला, हाम्रो यही 5 नम्बरमा मात्रै करिब 24वटा आमा समूहहरू हुनुहुन्छ। अब यो पोखरा महानगरभरि त धेरै हुनुहुन्छ, उहाँहरू सबैले मागेका प्रपोजलमा अब कार्यक्रम दिन पनि असम्भव होला वडालाई होइन महानगरलाई। तर हामीले जति माग्यौँ नि त्यति चाहिँ वडाले दिएको जस्तो मलाई लाग्दैन। त्यो चाहिँ यो कमी नै हो आमा समूहलाई अलिकति भनौँ न आत्मबल दह्रो बनाएर आफै स्वावलम्बी हुन सिपमूलक कार्यक्रमहरू त्यो देखावटी मात्रै थोरै टाइमको दिनुहुन्छ, 5 दिन 7 दिनको, उहाँहरूलाई चाहिन्छ 15 दिन 20 दिनको लगातार होइन, त्यस्तो खालको दिए बल्ल उहाँहरूलाई हुन्छ।
20 दिनको।
नभएदेखि थोरै टाइमको त्यो तालिमहरू दिएर उहाँहरूलाई अपुग जस्तो मलाई लाग्यो।
त्यसरी गर्नुभएको काम होइन।
हजुर हजुर
जस्तै पोखरा महानगरपालिका वडा नम्बर 5 ले चाहिँ खासै त्यसमा चाहिँ चासो नदिएको हो कि अथवा चासो दिनलाई चाहिँ अब भावी योजना के गर्छ भन्ने कुरा पनि रहन्छन्। जस्तै धेरै आमा समूह छन्, सबैलाई पालो पुर्याउनु पर्छ भनेर पनि थोरै इङ्गित चाहिँ अध्यक्षज्यूले गर्नुभयो। खैर, तपाईँलाई एउटा म व्यक्तिगत प्रश्न चाहिँ के गर्न चाहन्छु भने तपाईँ श्री कल्याणी आमा समूहको संस्थापक अध्यक्ष पदमा हुनुहुन्छ, हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको सदस्य पदमा हुनुहुन्छ, महिला उत्थानको पूर्व कार्यक्रम संयोजक हुनुहुन्छ, माण्डव्य समाज गण्डकीको सचिव पदमा हुनुहुन्छ, जय मनोकामना फुड्स एन्ड बेभरेज उद्योगको सञ्चालक पदमा हुनुहुन्छ र तपाईँ एकजना सफल गृहिणी पनि हुनुहुन्छ, महिला हुनुहुन्छ एकजना होइन।
हजुर हजुर
तपाईँ कहिलेकाहीँ नभनौँ प्रायः जसो दिनको दुई पटक चाहिँ चुलो चौकोमा पक्कै पस्नु पनि पर्छ होला।
हजुर।
चुलो चौकोदेखि यो सामाजिक सङ्घ संस्थाको यात्रा तय गरिरहँदा यो बिचको समय अवधिलाई कसरी म्यानेजमेन्ट गर्नुभएको छ, ठ्याक्कै प्रश्न गर्दा समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
प्रश्नको लागि धन्यवाद सरलाई। हामी महिलाहरूले आफ्नो घर छ त संसार छ भनेर बुझ्नुपर्छ। एउटा महिलाले आफ्नो घर सम्हालेन भने समाजै लथालिङ्ग हुन्छ। यो चाहिँ शाश्वत कुरा हो, मलाई यस्तो लाग्छ। अब बिहान उठेर पूजापाठ आफ्नो नित्यकर्म गरिसकेपछि घरको एउटा बच्चादेखि होइन श्रीमान घर परिवारको ख्याल राख्नु त महिलाको दायित्व नै हो।
अह
म पनि त्यसमा अछुतो रहन सक्दिनँ।
अह अह
बिहान आफ्नो टाइममै खाना बनाइसकेर खाना खाजा रेडी गरिसकेपछि परिवारलाई सबै व्यवस्थापन त्यो खानाको काम सकिसकेपछि, खाना खुवाउने काम सबै सकिसकेपछि त्यसपछि हामी घरको सरसफाइ छिटै नै 9 बजीभित्र सकिसकेपछि 3-4 घन्टा त हामीलाई टाइम निस्किन्छ।
अह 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 अह
त्यो टाइममा अब सङ्घ संस्थाका कामहरूमा अब कतिखेर मिल्छ अरू सरहरूलाई पनि, अरू कार्य समितिका सर म्याडमहरूलाई त्यो बेलामा निस्केर गएर त्यहाँको कार्यक्रम समापन गरेर फेरि आफ्नो घरमा आएर आफ्नो काम, आफ्नो पेसा र आफ्नो दायित्व चाहिँ मिलाउनु पर्छ।
अह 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 त्यस्तो तपाईँलाई त्यस्तो लाग्छ हैन?
यो मलाई यस्तो लाग्छ। हजुर हजुर
जस्तै नेपाल सरकारले विधिवत रूपमा दुई चरणमा लकडाउन पनि गर्यो, बीचमा निषेधाज्ञा नाम पनि दियो।
हजुर
अनि यो बीचमा चाहिँ तपाईहरुले दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरूलाई, तपाईँको टोलमा बसोबास गर्ने व्यक्तिहरूलाई कसरी हेर्यो, यो श्री कल्याणी आमा समूहले कसरी हेर्यो, साथसाथै आउँदै गरेको बडा दशैं, छठ तथा दीपावलीको पावन अवसरमा उहाँहरूले चाडपर्व कसरी मनाउने हैन?
हजुर।
तपाईँ श्री कल्याणी आमा समूहको संस्थापक अध्यक्ष तथा अभिभावक भएको हिसाबमा उहाँहरूलाई सचेत रहन, रोगबाट पनि सचेत रहन, यो चाडपर्वलाई कसरी मनाउनु पर्छ भन्ने चाहिँ एउटा सूचनात्मक सन्देश कसरी दिन चाहनुहुन्छ?
प्रश्नको लागि धन्यवाद।
अह
यो कोरोनाको कारणले जति प्रभावित हुनुभयो हाम्रो टोलमा दैनिक ज्यालादारी गरेर खाने, अब घर भाडामा बस्नेहरू विशेष गरेर उहाँहरूको लागि निकै दयनीय स्थिति थियो।
अह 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 अह
धेरै त होइन, 2-4 परिवारलाई निकै कठिन अवस्थामा हामीले देख्यौँ र व्यक्तिगत रूपमा हामीले सहयोग गर्ने त छँदैछ, हाम्रो संस्थाले गर्ने त छुट्टै भयो, तर वडाबाट कस्तो निर्देशन भएको थियो महानगरबाट भने वडा र महानगरबाट यसरी संस्थाले अथवा व्यक्तिले छुट्टै सहयोग गर्न पाइँदैन भन्ने त्यस्तो खालको एउटा निर्देशन थियो।
अह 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 अह
त्यो निर्देशनलाई हामीले पालना गर्दै हाम्रो आफ्नै संस्थाले त्यसरी सहयोग नगरे पनि वडासित समन्वय गरेर त्यस्ता परिवारहरूलाई कुन कुन परिवारको स्थिति कस्तो भनेर टोलका सबै घरहरूमा गएर एउटा निरीक्षण गरेर एकदमै दयनीय स्थिति भएका परिवारहरूको लागि यतिजना दयनीय स्थितिको हुनुहुन्छ, उहाँहरूलाई राहतको प्याकेज चाहियो भनेर वडामा हामीले कन्ट्याक्ट गरिसकेपछि वडाबाट उहाँहरूले राहतको प्याकेज पाउनु भएको थियो।
अह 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 त्यसरी गर्नुभयो।
हजुर, त्यसरी गरियो।
जस्तै हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ।
हजुर,
यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको श्री कल्याणी आमा समूहको अध्यक्षज्यूको आफ्नै निवासमा छु। संस्थापक अध्यक्ष हुनुहुन्छ सावित्रा पाण्डे भण्डारी। अन्तिममा टोलवासीलाई सचेत रहन के भन्न चाहनुहुन्छ?
टोलवासीलाई सचेत रहन मेरो आफ्नो व्यक्तिगत तर्फबाट टोलका दाजुभाइ दिदीबहिनी एक हुनुपर्छ।
अह अह
हामी एउटै परिवार हौँ।
अह
एउटै परिवारमा कहिलेकाहीँ टकराक भए पनि होइन, एउटा दाउरा नठोसेसम्म आगो बल्दैन भने जस्तो सानातिना कुराहरूमा छलफल गरेर त्यसलाई निवारण गर्दै आफ्ना टोलका दिदीबहिनी दाजुभाइ एउटै परिवार जस्तो भएर बस्नुपर्छ, रहनुपर्छ, मिल्नुपर्छ र दुःखमा परेको बेलामा मलम लगाउनुपर्छ र सुखमा परेको बेलामा रमाउनुपर्छ भन्ने चाहिँ मैले त्यस्तो सल्लाह सुझाव दिन चाहन्छु।
अह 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 त्यस्तो सल्लाह दिन चाहनुहुन्छ। अह व्यस्तताका बावजुद पनि समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर, यहाँलाई पनि मेरो सानो अन्तर्वार्ता लिएर दर्शक सामु र सम्पूर्ण जनसमुदाय सामु पुर्याइदिन आउनुभएकोमा यहाँलाई विशेष आभार व्यक्त गर्दछु।
अह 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 हुन्छ, धन्यवाद।
धन्यवाद।